नमस्कार सम्पूर्ण दार्जिलिङवासीलाई, म केयरिङ ह्यान्ड एनजिओको फाउन्डर शिशिर बान्तावा राई अनि मसँग मेरो भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ दाजु,
नमस्कार, म विकास थापा।
अनि यहाँ हाम्रो सृजना बहिनी जस चाहिँ हाम्रो एनजिओबाट ट्रिटमेन्ट पनि पाएको छ र साथसाथै भविष्यमा दार्जिलिङमा एउटा ब्रान्चमा एउटा उहाँलाई कमिटीको जिम्मेवारी पनि हामी दिइरहेका छौँ।
नमस्ते, म सृजना।
विशेष गरी केयरिङ ह्यान्ड एनजिओ जो दिल्ली बेस छ त्यसमा हामीले काम गरिरहेका छौँ। 2018देखिको अहिलेसम्म हामीले 450 जनाको उपचार गराइसकेका छौँ र ती उपचार गर्ने क्रममा हाम्रो सबै पहाडबाटै नै हाम्रो बिमारीहरू आउनुहुन्थ्यो र उहाँहरूलाई हामीले उपचार दिइरहेका छौँ। साथसाथै अहिले पनि हाम्रो गोरुबथानबाट र यसरी तल खरसाङबाट पेसेन्टहरू त्यहाँ पुगिरहेको छ र हामीलाई धेरैवटा पोलिटिकल पार्टीहरूले पनि आशा उहाँहरूले कल गर्नुहुन्छ, भाइ यो पेसेन्टलाई हेरिदिनुहोस्, हामी हेरिदिन्छौँ। हामीले सबै पेसेन्टहरूलाई मद्दत गर्ने गरिरहेका छौँ र दिल्लीमा हामीले अहिले भनौँ भने 7 वर्षदेखिको लगातार यो सेवालाई पुर्याइरहेका छौँ र हामी चाहन्छौँ कि दार्जिलिङमा पनि हाम्रो एउटा ब्रान्च होस्। दिल्लीमा त हामीले गरिरहेका छौँ तर दार्जिलिङमा पनि एउटा हाम्रो ब्रान्च होस्, किनभनेदेखि डाइरेक्ट यहाँको जति पनि पेसेन्टहरू छ उनीहरूले डाइरेक्ट दिल्लीमै कन्ट्याक्ट गरेको कारणले गर्दा हामीलाई प्रेसर हुन्छ ज्यादा है। अनि उहाँहरूले चाहिँ दार्जिलिङ ब्रान्चलाई कन्ट्याक्ट गरेर दार्जिलिङ ब्रान्चले चाहिँ हामीलाई दिल्लीमा कन्ट्याक्ट गरे भने हामी उहाँहरूलाई मद्दत गर्छौँ। र विशेष गरी हामी मद्दत के चिजमा गर्छौँ भन्दाखेरि अहिले धेरै एनजिओहरूलाई धेरैजनाले एउटा आशा लिएर कल गर्छ कि पैसा दिन्छ भनेर, तर हामी पैसा दिएर सपोर्ट गर्ने एनजिओ होइन, हामी मेडिकलमा सपोर्ट गर्ने एनजिओ हो। मसँग अहिले तपाईँले देखिरहनु भएको छ सृजना मथे है, हाम्रो यहीँ कागझोडा निवासी हुनुहुन्छ। उहाँलाई पनि हामीले उता उपचार गराएर ट्रिटमेन्ट गराएर ठिक भएर यहाँ आएको हो। उहाँले पनि अहिले संक्षिप्तमा तपाईँहरूसँग एक दुईवटा बातहरू राख्नेछ। र यसरी नै हामीले चाहिँ केयरिङ ह्यान्ड एनजिओ चाहिँ जसको कोही छैन हैन, जसले मद्दतै पाउँदैन भनेदेखि उसको लागि चाहिँ हामी अगाडि आउँछौँ र जसकोमा ट्रिटमेन्ट गर्ने पैसा छैन भनेदेखि हामी उहाँहरूलाई हामीसँग कन्ट्याक्ट गरिसकेपछि हामी उहाँहरूलाई दिल्ली बोलाउँछौँ। दिल्ली बोलाएर हामीले हाम्रो एनजिओको एउटा रुम लिएको छौँ, फ्ल्याट लिएको छौँ, त्यहाँनिर राख्छौँ अनि उहाँहरूलाई खाना पनि फ्री दिन्छौँ र जसले अलिअलि एफोर्ड गर्नु सक्छ उहाँहरूले ठिकै छ गाडी भाडा निकाल्छ, निकाल्नु नसक्नेले हामी नि उहाँहरूको गाडी भाडा पनि तिरेर उपचार दिल्लीमा फ्री छ है। अनि त्यो फाइदा चाहिँ हामी त्यो पेसेन्टहरूलाई दिन्छौँ। अनि तपाईँहरूलाई हामी एउटा जानकारी यो पनि दिन चाहन्छौँ, हामीले government hospital Delhi AIIMS hospital र सफदरजंग हस्पिटलमा प्रायः हामीले पेसेन्टहरू लान्छौँ, किनभने उपचार त्यहाँनिर फ्री हो। र अहिले 15 लाखसम्मको जुन सरकारले फेसिलिटीहरू दिएको छ उपचारको लागि, त्यसको चाहिँ फाइदा तपाईँहरूले हाम्रो जनताहरूले पाओस् भन्ने हाम्रो इच्छा हो। अहिले हामीलाई यहाँ डिस्ट्रिक्ट हस्पिटलबाट तपाईँहरूलाई तल जब हस्पिटल पठाउँछ है, तल मेडिकल पठाउँछ भनेदेखि तपाईँहरू जानु त हुन्छ, तर मेडिकलमा पनि केही भन्यो भने तपाईँहरू प्राइभेटमा अप्सन निकाल्नुहुन्छ। प्राइभेट निकालिसकेपछि तपाईँलाई प्राइभेटले प्राइभेटै रेफर गरेर अनि तपाईँहरूकोमा पैसा कम्ती हुँदा हुँदा पनि बाध्यतावश तपाईँहरू साउथ जानुपर्छ कि त क्यालकाटा जानुपर्छ। अनि जब त्यहाँ पुगेपछि पैसाले पुगेनपछि तपाईँहरूको होइन अब डोनेसन उठाउने क्रम या के के गर्ने क्रम चलि नै रहन्छ र यो क्रमहरू चाहिँ नहोस्, यो डोनेसन क्याम्पेनिङ योहरू चाहिँ एकदमै कम होस्, हाम्रो जनतालाई ज्यादा बोझ नहोस् भन्ने एउटा इच्छाले पनि आज हामी प्रेस कन्फरेन्स गरिरहेका छौँ। तपाईँहरूलाई सरकारी हस्पिटलमा पनि एकदमै राम्रो उपचार हुन्छ र तपाईँहरूको महँगोभन्दा महँगो उपचारहरू पनि धेरै सस्तोमा हुन्छ। यहाँ सृजना बहिनी यहीँनिरै छ। बहिनीको जो मुखारबिन्दबाट तपाईँले सानो एउटा है हामीले कस्तो तरिकाले मद्दत गर्यो त्यो तपाईँले सुन्न सक्नुहुन्छ।
सुन्नुहोस् न, तपाईँले जुन 400 plus, 450 plus है, तपाईँले जुन पेसेन्टहरू लगेर ट्रिटमेन्ट गर्नु जुन कुरा राख्नुभयो, गराइसक्नु भएको छ, त्यो 400 प्लसमा कस्तो खालके तपाईँले पेसेन्टहरू तपाईँहरूले ट्रिटमेन्ट गराउनु भयो, कस्तो कस्तो खालके हो मतलब?
50 गराइसकेका छौँ। मेनली चाहिँ हामीले क्यान्सर पेसेन्टलाई उपचार गराएका छौँ। 100 एबभ हामीले क्यान्सर पेसेन्टको उपचार गरायौँ। त्यसको बादमा ट्युमर पेसेन्ट धेरै आउँछ, किनभने दिल्ली एम्स चाहिँ ट्युमरको लागि बेस्ट हो, क्यान्सर र उसको लागि। र अरू अरू ट्रिटमेन्ट पनि राम्रो हुन्छ होइन, तर त्यो होइन कि अब अहिले फैलेको बिमारी नै यही हो है। जस्तै सिकेडी पेसेन्ट, किडनी ट्रान्सप्लान्ट पेसेन्टलाई चाहिँ दिल्लीमा तपाईँहरू आएपछि यदि परिवारबाट नि उनीहरूले ब्लड दिन्छ भनेदेखि चाहिँ 1.5 से 2 लाखभित्रमा नै ट्रान्सप्लान्ट हुन्छ। यदि मिलेन भनेदेखि प्राइभेट गर्नु भने तपाईँको 8, 9, 10 लाख रुपियाँ लागि नै हाल्यो है। अनि मेनली तपाईँको के हुन्छ भनेदेखि अहिले जुन बिमारी निस्किरहेको छ, अहिले नयाँ नयाँ बिमारीहरू त्यहाँनिर एकदमै राम्रो रिसर्च हुन्छ है। र त्यही कारणले गर्दाखेरि हाम्रो जस्तै मानिलिनुहोस् नेफ्रो मात्रै होइन, युरोलोजी मात्रै होइन, तपाईँको हरेक डिपार्टमेन्टको त्यहाँनिर है पल्मोनरी लङ्सको पेसेन्टहरू थुप्रो छ है। लङ्स टिबी मात्र हुँदैन नि त, क्यान्सर पनि हुन्छ, त्यो उपचारहरू पनि त्यहाँनिर छ। विशेष गरी हड्डीको है एकदमै बेस्टभन्दा बेस्ट डक्टर त्यहाँनिर हुन्छ। र हाम्रो बहिनीको पनि त्यही हड्डीसँग नै रिलेटेड थियो र बहिनीले पनि।
त्यो तपाईँले जुन चाहिँ ट्रान्सप्लान्टको कुरा गर्नुभयो नि, त्यो चाहिँ कस्तो प्रकारले गरिरहेछ?
हजुर, ट्रान्सप्लान्ट चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँको एउटा एस्टिमेट आउँछ त्यहाँनिर कि 7 लाख 6 लाखको, अनि त्यो चाहिँ तपाईँको प्रधानमन्त्री योजनाबाट तपाईँको 3-4 लाख रुपियाँ त माइनस भइहाल्छ है। अनि त्यहाँनिर जे पनि अरू दबाईहरू लाग्छ त्यो 1.5 से 2 लाखभित्रमा त्यो भइहाल्छ। यदि त्यस्तै पेसेन्ट छ कि ऊ बिपिएल क्याटेगोरीबाट हो भनेदेखि उहाँको फ्याकल्टीले साइन गरिदियो भने तपाईँको त्यो पनि माफ हुने चान्सेस छ है। तर कुरा चाहिँ यति नै हो, बिपिएल क्याटेगोरीको चाहिँ हुनु पर्यो। हाम्रोमा जो रासन कार्ड AAY ration card छ त्यो चाहिँ हाम्रो बिपिएल क्याटेगोरीमा आउँछ र त्यो चाहिँ हाम्रो त्यहाँनिर एप्लाई हुन्छ। हामीले त्यो बिपिएल कार्डबाट चाहिँ 15 लाख रुपियाँसम्म ट्रिटमेन्ट गराउन सक्छौँ।
म 30 सालदेखिको लडिरहेको थिएँ बिमारीले होइन। अनि त्यो बिमारीमा चाहिँ मलाई कहीँनिर पनि ट्रिटमेन्ट पनि भएन। अनि दार्जिलिङमा पनि भएन, भेलोरमा पनि भएन, अनि मेरो कहीँ पनि उयो नै भएन। 21 लाख लाग्छ, 20 लाख लाग्छ भनेर भन्नुभयो। अनि मलाई चाहिँ म यहाँ दार्जिलिङमा काम गर्दै गर्दा चाहिँ उहाँ सिसी सरको कुरा गर्नुभयो है। र सिसी सरले चाहिँ यति डरलाग्दो हेल्प गर्नुभयो, जसमा कि बस्नु, खानु, ट्रिटमेन्ट यहाँ दार्जिलिङबाट पनि हाम्रो समाज घरदेखिको लिएर दार्जिलिङ जग्गा जग्गामा मेरो डोनेसनहरू उठाउनु भयो। म यति आभारी मान्छु कि सबैलाई म भन्छु कि ट्रिटमेन्ट वुमेन यहाँनिर केयरिङ ह्यान्ड एनजिओले चाहिँ यति मलाई सपोर्ट, अनि जुन चाहिँ मैले अवस्थामा मेरो कोही पनि थिएन, उहाँ चाहिँ मेरो ठुलो गार्जेन आमा बाबाको सबै भूमिका निभाउनु भएको छ।
बिमारी चाहिँ के थियो तपाईँलाई?
मेरो चाहिँ 13 वर्षको उमेरमा एक्सिडेन्ट भएको, लडेको, अनि 30 वर्ष चाहिँ म पिप रगत चुहाउँदै नै त्यति नै हिँडेको। पछि त मेरो छालाहरू झर्नु थालेको थियो, किराहरू झर्नु थालेको थियो है। अनि मेरो उपचार मेरो घरमा कोही पनि छैन, मेरो आमा बाहेक। आमा पनि अर्काको घरमा काम गर्नुहुन्छ र मै ट्रिटमेन्ट गर्नु कि म काम गरेर आमालाई खिलाउनु कि भन्ने चाहिँ गरेर मलाई चाहिँ हौसला चाहिँ उहाँले दिनुभएको। हर कुरोको सुविस्ता, बस्नु खानु हर कुरोको कुनै दिन हामीलाई कमी राख्नु भएन। र यति अब सहायता, बिहान उहाँ खानु पिउनु सुत्नु केही भ्याउनुहुन्न, सबै पेसेन्टलाई एकदम इक्वली हेर्नुहुन्छ उहाँले। म 1.5 वर्ष बसेँ दिल्ली र 1.5 वर्षमा म एकदमै अहिले मेरो पिप रगतहरू सबै उयो छ, जाति भइसकेको छ र हिँड्नु चाहिँ अलिकति मलाई असुविधा हुन्छ र पनि मेरो सेकेन्डको लागि बोलाउनु भएको छ, कतिवटा अवस्थाले म जानु पाएको छुइनँ, अनि त्यो कारणले चाहिँ म रोकिरहेको छु।
तपाईँ एक्सिडेन्ट भएर खुट्टामा लागेको थियो?
ज्यू, म लडेको, 4 तला बिल्डिङबाट झरेको सानोमै, र मेरो बाबा आमाले ट्रिटमेन्ट गर्नु सक्नु भएन।
ओके, हजुर।
अनि इडिन हस्पिटलमा बसेँ। इडिन हस्पिटलमा मेरो केही पनि ट्रिटमेन्ट भएन। अनि मेडिकलमा जाँदाखेरि मेडिकलमा पनि केही गर्नु भएन, हुँदै हुँदैन, यहाँ चाहिँ खुट्टा काट्नुपर्छ भनेर भन्नुभएको थियो। अनि हाम्रो दिदीले यहाँ उहाँलाई सजेस्ट गर्दा चाहिँ सिसी सरलाई एकपल्ट कन्सल्ट गर्नु, उहाँको केयरिङ ह्यान्ड एनजिओ चाहिँ यति डरलाग्दो नहुनेलाई बहुत सहायता गर्नुहुन्छ र उहाँकोबाट सजेस्ट गर्नु अनि ट्रिटमेन्ट हुन्छ भने चाहिँ उहाँले आउनु जानु खर्चदेखिको लिएर उहाँले डक्टरको सँगै भेटघाट कहिले हुन्छ के हुन्छ, तर मेरो लाग्यो समय र उहाँकैमा बसेर मैले खानु बस्नुदेखिको लिएर मैले सबै, किनभने डोनेसन उठेको पैसा पनि त लाग्यो, हरेक कुरो त उहाँले पनि गर्नु सक्नु हुँदैन होइन, अलिक पैसा त लाग्छ, अब सबै कुरो त उहाँकोबाट पनि त फन्डमा आउनु पर्यो है, हामीले पनि बुझ्नु पर्यो। अब लाग्यो भन्दैमा पनि अब 1-1.5 लाख रुपियाँ त लाग्यो मेरो, धेरै नै लाग्यो। र पनि अब त्यत्रो वर्षमा त बस्नु आउनु जानु आउनु खर्चहरू त अब उहाँले पनि धेरै त सक्नुहुन्न है, त्यो चाहिँ हामीले गऱ्यौँ डोनेसन उठाएको पैसाले।
तपाईँको हस्बेन्ड चाहिँ?
मेरो हस्बेन्ड चाहिँ मेरो यहाँ सिलगढीमा हुनुहुन्छ, म सिलगढीमा बिहा भएको। अनि उहाँको पनि प्राइभेट जब छ। अनि उहाँ पनि अब घर हेर्नु पऱ्यो, हामी रेन्ट भाडामा छौँ, घरको खजानाहरू तिर्नु पऱ्यो। मेन चाहिँ अब उसले घरको भाडा तिरेर बस्नु पऱ्यो, उहाँले चाहिँ मेरो सहायता गर्नुभयो। मेन गार्जेन चाहिँ उहाँ हुनुहुन्थ्यो है, उहाँ चाहिँ आउनु जानुहुन्थ्यो र लास्ट मोमेन्टमा चाहिँ अब अपरेसन हुने दिनमा चाहिँ आउनु पऱ्यो, किनभने घरको खजानादेखिको लिएर बस्ने खाने त सबै हामीले प्रबन्ध मिलाउनु पर्थ्यो। अनि उहाँ चाहिँ आउनु सक्नु भएन।
कति वर्षसम्म ट्रिटमेन्ट भयो त? चल्दैछ भयो चलेको कति वर्ष भयो?
मेरो अहिले पनि चल्दैछ, चल्नु चाहिँ 1 वर्ष भयो यो उहाँ ज्यू।
सबै जिम्मा उहाँहरूले लिनुभयो।
हजुर
तपाईँको जुन ट्रिटमेन्ट चल्यो तपाईँलाई डकुमेन्ट्सहरू तपाईँले के के चाहिँ मागेको थियो त्यहाँनिर, के चाहिँ हुनुपर्दो रहेछ?
ज्यू। डकुमेन्ट्स त मैले अब उहाँ कति पार्टीहरूकोबाट हुन्छ है, राजु विष्ट उहाँकोमा जानुपर्छ, भोटर आइडी, पासपोर्ट साइजको फोटो, ट्रिटमेन्टको जुन चाहिँ इन्स्ट्रुमेन्ट चाहिँ तपाईँहरूले देखाउनुपर्छ भनेर भन्यो। हामीले 20 लाखको ज्यू उहाँलेकोमा गएँ, तर उहाँकोबाट पनि केही सहयोग त मैले पाइनँ है।
एमपी फन्डहरू भयो।
जुन चाहिँ यहाँनिर अब हाम्रो यहाँ ग्लेनरिसको सर हुनुहुन्छ अजय एडवर्ड है, उहाँकोबाट पनि पाइनँ मैले फन्ड चाहिँ मैले अब उहाँ ठुल्ठुलो मान्छेकोबाट चाहिँ पाइनँ।
हजुर,
अनि मैले गाउँ समाज है, हाम्रो शाखा सन्तान अलिअलि गरेर उठाएर चाहिँ म त्यहाँबाट चाहिँ गएको। बस्ने खाने चाहिँ अब मैले त्यहीबाट चाहिँ बन्दोबस्त गरेँ। फर्स्ट चाहिँ म चाहिँ
हजुरले चाहिँ कसरी म्यानेज गर्नुहुँदैछ उहाँको यो जुन चाहिँ ट्रिटमेन्टको जुन चाहिँ खर्च आउँदैछ नि, त्यो कसरी म्यानेज गर्नुहुँदैछ?
हजुर, उहाँहरूको चाहिँ के हो भन्दाखेरि अपरेसन गर्दा गर्दै यो जति पनि इन्फेक्सनहरू रिमुभ गर्दा गर्दै कि त नसोहरू ड्यामेज हुने कि त त्यस्तो केही हुने चान्सेसहरू धेरै थियो। तर त्यो डक्टरले यति साह्रो राम्रो गरिदियो। डक्टर विक्रान्त हुनुहुन्थ्यो, बहिनीसँग फोटो पनि खिचेका छ, मलाई सोधि पनि रहनुहुन्छ, उहाँ प्रोफेसर हुनुहुन्छ र उहाँले यति साह्रो राम्रो गरिदिनु भयो। अनि त्यसको बादमा यदि त्यहाँनिर नि केही कन्फ्लिक्ट त्यस्तो केही भइहाल्यो भने चाहिँ खुट्टा पनि काट्नुपर्छ, त्यो एउटा उयो गर्नुभएको त्यो अप्सनमा राख्नुभएको थियो। तर उहाँले अप्सन राम्रो गरिदिनु। खर्चको कुरोहरूमा के छ भन्दाखेरि हाम्रो चाहिँ उता रुम छ, हेर्नुहोस् है, रुम छ। अनि रुममा हामीले एउटा फ्ल्याटै लिएको छौँ, त्यहाँनिर चाहिँ हामीले राख्छौँ है। राखेपछि उहाँहरूलाई के कसोको बन्दोबस्त, खानापिना, अहिले पनि हाम्रो गोरुबथानको पेसेन्टहरू त्यहीँ बसिरहेको छ, सबै कुरो हामीले त्यो तरिकाले मिलाउँछौँ। र मेन फाइनेन्सियली अब हाम्रो एनजिओमा फन्ड कहाँबाट आउँछ भन्दाखेरि हाम्रो चाहिँ मेम्बरबाट आउँछ। हाम्रो चाहिँ फाउन्डर मेम्बरहरू हामीले मेम्बरसिप दिएको छौँ, पर मन्थ 1000 गरेर उहाँहरूले बुझाउनुहुन्छ। त्यसमा ठुल्ठुलो नामहरू जोडिनु भएको छ हाम्रो सेवालाई देखेर। अहिले पनि इजरायलबाट कल आयो, दाजु हामी पनि तपाईँको सेवामा जोडिन्छौँ, हामी पनि सपोर्ट गर्छौँ भनेर। यसरी नै अहिले हाम्रो एनजिओको जस्तै 1000 रुपियाँ मेम्बरसिप दिनेहरूले पनि गरिरहेको छ। र हामीले अर्को मेम्बरसिप चाहिँ कस्तो भन्दाखेरि दिल्लीमा चाहिँ 200 रुपियाँको मेम्बरसिप पनि राखिदिएको छौँ, ताकि त्यो परिवारमा कोही बिमारी हुन्छ भने एनजिओले उहाँहरूलाई सपोर्ट गर्छ। अनि मेम्बरसिप लिनेहरूलाई चाहिँ हामीले के दिएको छौँ भन्दाखेरि हरेक टेस्टमा कुनै पनि टेस्ट होस्, डक्टरले लेखिदिएको प्राइभेटमा गर्नुपर्ने टेस्ट चाहिँ 50% डिस्काउन्टमा गराइदिन्छौँ। हुनसक्छ 65 पनि हुन्छ कोही बेला त है। अनि दबाईमा पनि हामी झन्डै झन्डै 50, 45 यस्तो पर्सेन्ट त्यो दबाईको पनि उयो हेर्दै डिस्काउन्ट हेर्दै त्यो तरिकाले गराइदिन्छौँ। र मेम्बरसिप लिनेहरूलाई चाहिँ त्यो फाइदा छ। अनि अर्को फाइदा के छ भने तपाईँ घरमै हुनुहुन्छ, बिमार हुनुहुन्छ र हामी ब्लड टेस्टको स्याम्पल लिन पनि हामी तपाईँको घरमै पठाइदिन्छौँ। यो चाहिँ अहिले दिल्लीमा चलिरहेको छ र अब दार्जिलिङमा गर्ने हाम्रो प्लानिङ छ।
तपाईँहरूको टोटल मेम्बर चाहिँ कति छ, मतलब अल ओभर इन्डिया?
अल ओभर इन्डियामा हेऱ्यो भने हाम्रो दुईवटा वाट्सएप ग्रुप छ, एराउन्ड 1000मा छ। अनि जो जस्तै मानिलिनुहोस् अलिक कन्टिन्यू पेमेन्ट गर्नेहरू र कन्टिन्यू मन्थली फी दिनेहरू चाहिँ एराउन्ड 60 भित्र नै छ। र कोही कोही बेला अरूले पनि बिर्सिन्छ नि त होइन, सधैँ त याद रहिरहँदैन, याद आएको बेला पनि पठाइरहनेहरू चाहिँ हुनुहुन्छ।
जुन तपाईँले अहिले दार्जिलिङमा एउटा ब्रान्च खोल्ने अलिक कुरा गर्नुभयो है, कहिलेदेखि सुरु गर्नुहुन्छ, त्यसको लागि के के गर्नुहुँदैछ?
हजुर, यो आजको प्रेस हामीले कन्फरेन्स चाहिँ यही कारणले राखेको कि दार्जिलिङमा मेरो क्यारिङ ह्यान्ड एनजिओलाई फलो गर्नेहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई मैले भनेको थिएँ म दार्जिलिङ आउँदैछु र हामी यहाँ पहिला एउटा कमिटी गठन गर्छौँ र कमान बस्तीमा, विशेष गरी कमान बस्तीमा हामीले आशाकर्मीलाई मद्दत मागेका छौँ। किनकि बिमारी त उहाँहरूले हेर्ने हो है, उहाँहरूको गभर्मेन्ट जब हो, तर आशाकर्मीलाई हामीले यो मद्दत मागेका छौँ, तपाईँहरूकोमा जुनै पनि पेसेन्ट होस्, जस्तो पनि पेसेन्ट होस्, हामीलाई यसो कन्ट्याक्ट चाहिँ गराइदिनुहोस् भनेको छौँ है। उहाँहरू डिस्ट्रिक्ट हस्पिटलसम्म त आउनुहुन्छ नि, त्यहाँदेखि ओह्रालो त सक्दैन नि त, भाषै त मिल्दैन।
फर्स्ट प्रिफरेन्स तपाईँले कस्तो खालको पेसेन्टलाई दिनुहुन्छ?
राइट, तपाईँले एकदमै राम्रो क्वेसन गर्नुभयो। हामीले चाहिँ यो बारेमा चाहिँ एबिसी क्याटेगोरी राखिदिएका छौँ मेम्बरसिपमा। एबी चाहिँ तपाईँको हाम्रो राम्रो डोनेसन होइन, मन्थली ल तपाईँको सेवा मन पऱ्यो हामी पनि मेम्बर लिन्छौँ, हामीलाई तपाईँहरूबाट कुनै आशा त गर्दैनौँ, तर तपाईँहरूलाई डोनेसनको रूपमा यो भन्ने एउटा क्याटेगोरी हुन्छ। र सी क्याटेगोरी जो चाहिँ कमान बस्तीमा 6000देखि उकालो कमाउने हुन्छ, जो चाहिँ एकजना कमाउने चारजना खाने हुन्छ होइन, नानीहरू पढिरहेको हुन्छ, उनीहरूलाई चाहिँ हामीले मेन टार्गेट चाहिँ उहाँहरूलाई मद्दत गर्ने हो। र अहिले पनि रिसेन्टली लेबोङ यहाँनिर नयाँ बस्तीमा एउटा आन्टीलाई हामीले मद्दत गरिरहेका छौँ। उहाँको पनि भनौँ न बाउ, उहाँको हस्बेन्ड प्यारालाइज, उहाँ खुदै बिमारी, उहाँको छोरी डिप्रेसनमा हुनुहुन्छ 2006देखिको, अब कसले गर्ने त्यहाँनिर, त्यस्तो पेसेन्टहरूलाई चाहिँ हामी उठाएर उहाँ ट्रिटमेन्ट गराउँदैछौँ। अहिले पनि उहाँको दबाईहरू बताइदिउँ। र कुरा के हो भन्दाखेरि क्यारिङ ह्यान्ड एनजिओले चाहिँ मद्दत चाहिँ सबैलाई नै गर्छ, तर मोस्टली चाहिँ जो एकदमै निडेड पर्सनहरू, निडी पर्सनहरूलाई चाहिँ हामी मद्दत गर्ने गर्छौँ।
तपाईँहरूले जुन चाहिँ पेसेन्टहरूलाई ट्रिटमेन्ट दिनुहुँदैछ नि होइन, त्यो तपाईँको फन्डिङबाट नै हुन्छ कि सरकारी सहुलियतबाट चाहिँ गराउनुहुन्छ तपाईँ?
हजुर हजुर, यो चाहिँ कस्तो छ भनेदेखि जुन पेसेन्ट चाहिँ आर्थिक अवस्थादेखि एकदमै तल छ, उहाँले हामीलाई समाजबाट एउटा लेटर पठाउनुहुन्छ। समाजको लेटरमा उसले मेन्सन गरेको हुनु पऱ्यो कि उहाँको चाहिँ फाइनेन्सियली कन्डिसन यस्तो छ भनेर। अनि हामी उहाँहरूलाई चाहिँ के भन्छौँ भन्दाखेरि सर्वप्रथम उहाँहरूलाई चाहिँ तपाईँहरूको सन्तान कति छ, परिवार कति छ, पहिला परिवारमा कलेक्सन गर्न लाउँछौँ। ओके, त्यो परिवारको कलेक्सनले पुग्यो भने ठिकै छ। अनि समाज छ, समाजमा पनि उठाउन लाउँछौँ, त्यो समाजको पैसाले पनि पुग्यो भने ठिकै छ, पुगेन भनेदेखि त्यहाँदेखि उता चाहिँ एनजिओले उहाँहरूलाई हेर्नुहुन्छ। तर त्यो पनि कतिवटा के छ भनेदेखि मेन मेन चिजमा मात्रै होइन, खानु बस्नु त फ्री नै भइहाल्यो, अब चाहियो के, दबाई त चाहियो होइन, टेस्टहरू त फ्री 50% डिस्काउन्ट भइहाल्यो, अनि त्यसमा पनि हामी मद्दत गर्छौँ होइन। नानीको पनि एमआरआईमा 5000 कति थियो, त्यसमा पनि हामीले मद्दत गऱ्यौँ। र अनि त्यसको बादमा ठुलो एमाउन्टको लागि अरे मानिलिनुहोस्, ठुलो एमाउन्ट चाहिँ के हो भन्दाखेरि कुनै सर्जरी गर्नु पर्यो, सरकारी हस्पिटलमा त फ्री हो, तर त्यो जो एउटा सामान किन्नुपर्छ नि, जे पनि इक्विपमेन्ट त्यहाँ किन्नुपर्छ, त्यो चाहिँ किन्नै पर्छ।
किन्नुपर्छ।
अनि नानीको पनि त्यसमै पैसा लागेको, त्यो हस्पिटलमा लागेको होइन, त्यो इक्विपमेन्टको चाहिँ पैसा लागेको हो। अनि त्यो पैसा लाग्दाखेरि चाहिँ त्यो एउटा एस्टिमेट आउँछ, त्यो चाहिँ तपाईँको बिपिएल क्याटेगोरीबाट गर्नुभयो भने तपाईँको फ्री हो फेरि, तर त्यसलाई पर्खिनु सक्दैनौँ हामी। कतिजना नानीको चाहिँ इमिडिएटली गर्नुपर्ने थियो आजको भोलि, किनकि पुरै क्यान्सरको उयसमा गइसकेको थियो है, नगरेको भए क्यान्सर पनि हुने डाउट थियो। र त्यो भएर चाहिँ हामीले बिपिएल क्याटेगोरीबाट गऱ्यौँ भनेदेखि फ्री नै हो। तर जुन एस्टिमेट आउँछ, मानिलिनुहोस् सानोतिनो 1 लाख 1.5 लाखको एस्टिमेट आउँछ भने त्यो चाहिँ हामीले पर्चेस गर्नै नै पर्छ। तर सर्जरी गर्ने डक्टर फ्री, त्यहाँको मेडिकल सबै इक्विपमेन्ट्स फ्री।
अब के छ भन्दाखेरि है, सबभन्दा पहिला कुरो चाहिँ हामी यहाँबाट जति नै कल आयो नि चाहिँ अक्सिजन पेसेन्टलाई चाहिँ हामी टोटल्ली क्यान्सल गर्छौँ। किनभने अक्सिजन पेसेन्टलाई किनभने एम्सले डिनाइ गरिदिन्छ, किनभने त्यहाँ अलरेडी पेसेन्टहरू ज्यादा भएकोले गर्दाखेरि होइन, अक्सिजन पेसेन्टलाई केयरिङ ज्यादा गर्नुपर्छ र रिस्क बेसी भएकोले गर्दाखेरि हामीले जति नै एप्रोच लाए पनि अक्सिजन पेसेन्टलाई चाहिँ एक्सेप्टै गर्दैन।
कस्तो पेसेन्ट भन्नुभयो? Oxygen patient, okay.
इभन एमपीहरूले भन्दा पनि सायद हुँदैन होला, अब त्यो माथि लेभलबाट गऱ्यो भने त अलग कुरो हो।
अक्सिजन पेसेन्ट भन्नुभयो तपाईँले?
अक्सिजनमा जान्छ
अक्सिजन लाउनु पर्ने पेसेन्टलाई चाहिँ?
लाएर जान्छ नि।
अक्सिजनसँगै यहाँबाट लिएर जानुपर्ने हुन्छ, त्यस्तो भएकोहरूलाई चाहिँ डिनाइ छ 100% त्योहरू।
ओके।
त्यहाँबाट अब यो क्रिटिकलमा जुन आउँछ होइन, अब स्टेट इमर्जेन्सीमै इमर्जेन्सी त्यहाँ त सबै त केस इमर्जेन्सी नै हुन्छ, 50% नै इमर्जेन्सी हुन्छ, त्यसले गर्दा त्यहाँ टाइम लाग्छ। सबभन्दा पहिला कुरो चाहिँ हामीलाई जसले पर्खिनु सक्छ यो पेसेन्टहरूको लागि त सबभन्दा बेस्ट, किनभने एकवटा डक्टर आउँछ एक हप्ता अगाडि यो टेस्ट गर भनेर दिन्छ, त्यो टेस्टको रिपोर्ट आउँछ, फेरि यो टेस्ट गर भन्छ, दबाई चलाउनुभन्दा अगाडि कमसेकम 3 महिना जस्तो टेस्ट मात्रै लेखाउँछ, त्यहाँबाट मात्रै पछि हुन्छ। र त्यसले गर्दाखेरि अब हाम्रो एनजिओको लिङ्क राम्रो भएकोले गर्दाखेरि डक्टरहरूसँग त्यो भनेकोले तिनीहरू सबै टेस्टहरू पहिला नै गर्नु लाउँछ। र त्यो गर्दाखेरि के हुन्छ भने अब हामीले फ्रीमा खोज्यो भने 3 से 6 महिना त टेस्ट मात्रै गर्नु लाग्छ र हामीले बाहिर गराउनु कर लाग्छ छिटोको लागि। र बाहिर हामीले त्यो टाइप गरेको छौँ र जो 50, 60, 40%, 30% अब त्यो केस हेरी हेरी हुन्छ त्यो टेस्टहरू, त्यहाँनिर छिटोको लागि हामीले त्यो गरिदिँदाखेरि 30देखि 60सम्म जुन डिस्काउन्टहरू ल्याएर हामीले छिटो गरेर गरिदिन्छ। अब फेरि हामीले त्यो टाइपदेखि अदरमा गऱ्यो भने एक्सेप्ट छैन फेरि त्यहाँनिर सबभन्दा पहिला कुरो त जहाँ पायो त्यो टेस्ट गरेको एक्सेप्टै हुँदैन टेस्टहरू, र त्यही प्रोभाइड गरेको मात्रै लिमिटेड मात्रै त्यहीँ गराउनुपर्छ। र त्यो छिटो गऱ्यो भने अलिकति सजिलो हुन्छ र हाम्रो केसहरू छिटो हुन्छ। अन्तखेरि
तपाईँहरू दिल्लीमा चाहिँ कतिवटा हस्पिटलसित तपाईँहरूको एनजिओ टाइप गरेको छ, कतिवटा मेडिकलसँग टाइप गरेको छ, कतिवटा मतलब यो टेस्टहरूको ल्याबहरूसँग टाइप गर्नुभएको छ?
हामीले मेन टाइप चाहिँ के छ भन्दाखेरि जुन एम्स रिलेटेड छ, एम्सले एक्सेप्ट गर्नेलाई मात्रै गरेको छौँ, किनभने हामी प्राइभेटसँग टाइप छैनौँ पहिला कुरो त। किनभने प्राइभेट भनेको खर्च हो, हाम्रोमा फन्ड पनि छैन टाइपमा दिने र पेसेन्टकोमा पनि छैन। जसले भन्छ कि मलाई जरुरत छ यस्तो छ भने नि हामी रेफर गरिदिन्छौँ, यहाँ जाऊ, त्यहाँ हामीले अलिकति भए पनि डिस्काउन्टहरू पाउँछु हाम्रो थ्रुबाट होइन, यहाँ जाऊ यसरी जाऊ, त्यहाँ हाम्रो कतिजना चिनाजाना पनि छ, त्यो नम्बरहरू लगाइलानु परेन, फोन सोन गरिदियो भने सिधै गएर डक्टरसँग भेटघाट गरेर काम बढ्छ। तर हामी चाहिँ जति पनि छ होइन, प्राइभेट उसमा चाहिँ जिरो भन्नुहोस्, हामीसँग कुनै टाइपै छैन भन्नुहोस्, सजेसै गर्दैन।
हामी सजेस्टै गर्दैन प्राइभेट जानुहोस् भनेर चाहिँ।
दार्जिलिङमा अहिले यति साह्रो क्रिटिकल, मतलब साह्रै क्रिटिकल होइन पेसेन्टहरू छ, तपाईँहरूले देखिरहनु भएको छ है। एउटा गीत गाएर बजाएर पेसेन्टको लागि एउटा पैसा कलेक्सन गर्ने कामहरू भइरहेको छ, इच एन्ड एभ्री डे हामी देख्छौँ है। यदि त्यस्तो पेसेन्टहरूले आफ्नो त्यस्तो मानिसहरूले आफ्नो पेसेन्टलाई तपाईँहरूसँग लानु पऱ्यो, तपाईँहरूको सँग अब उयो उहाँहरूले ट्रिटमेन्ट गराउन चाहन्छ तपाईँहरूको एनजिओ थ्रुबाट भन्यो भने चाहिँ कसलाई सम्पर्क राख्नुपर्ने हो, कसरी प्रकारले भेट्नुपर्ने हो, अनि उहाँहरूको क्राइटेरिया के के हुनेछ?
हजुर, तपाईँले यो जुन चाहिँ प्रश्न राख्नुभयो एकदमै राम्रो राखिदिनु भयो। जुन अहिले गाएर डोनेसन क्याम्पहरू गरिरहेको छ है, उहाँहरूसम्म पनि यो भिडियोलाई पुऱ्याइदिनु होला। उहाँहरूलाई पनि म एउटा रिक्वेस्ट गर्न चाहन्छु, प्लिज तपाईँहरूले एस्टिमेट नभएको पेसेन्टहरूको चाहिँ डोनेसन नउठाइदिनुहोस्। हेर्नुहोस् है, एस्टिमेट जो छ नि, ट्रान्सप्लान्ट एस्टिमेट, अपरेसन एस्टिमेट डक्टरले त दिन्छ नि त होइन, त्यो एस्टिमेट छ भने मात्र तपाईँहरूले गरिदिनुहोस्। अहिले मेरो दाजु इभन अहिले मेरो सिकेडी पेसेन्ट डायलिसिस चल्दैछ होइन, एस्टिमेट आयो उहाँको, त्यो पनि हाम्रो एउटा राम्रो डक्टर चिनाजाना थियो बाहिर युएसएको पढेको डक्टर, उहाँलाई रिक्वेस्ट गरेर एराउन्ड 9 लाखको मात्रै ट्रान्सप्लान्टको उयो गराइरहेको छौँ। यस्तोमा चाहिँ गरिदिनुहोस्। जो किडनी ट्रान्सप्लान्ट, लिभर ट्रान्सप्लान्ट, यो ट्रान्सप्लान्टहरूमा चाहिँ तपाईँहरूले डोनेसन क्याम्प गरेर उठाइदिनुहोस् है। र तपाईँहरूले यति चाहिँ ध्यान दिनुहोस्, मैले आज पेपर एउटा लिएको छु, देखाउन चाहन्छु, म तपाईँहरूलाई बादमा देखाउँछु। कतिजनाले चाहिँ के गर्दो रहेछ भन्दाखेरि मेरै एनजिओबाट ट्रिटमेन्ट पाएको व्यक्ति हुनुहुन्छ उहाँ, घर राम्रो छ, कमाइ राम्रो छ, तर कसरी हो उहाँको समाजबाट एउटा लेटर आएछ हाम्रो गाउँमा, प्रिस्क्रिप्सन चाहिँ त्यही लगाएछ हेर्नुहोस् है, अनि पैसा उठाउन आएछ। म छक्क परेँ, म एक रात सुत्नु पनि सकिनँ, किन यसरी फ्रड गरेको भनेर है। अनि म यो प्रेस कन्फरेन्सको बादमा नेक्स्ट जो प्रेस कन्फरेन्स गर्नेछु त्यति बेला यो विषयमा भनी पनि दिनेछु। र के हो भन्दाखेरि उहाँको न एस्टिमेट छ, उहाँलाई खालि किडनीमा जानुहोस्, तपाईँको किडनीमा स्टोन छ भनेर लेखिएको छ, युरोलोजीमा जानुहोस् भनेको छ, पैसा किन उठाउनु? सानो सोच विचार हेर्नुहोस् है, अपरेसन गर्नु छ यति लाग्छ भनेर एउटा एस्टिमेट छ भने त्यो उठाइदिएको राम्रो हो। हजुरहरूले यो कुरोलाई चाहिँ ध्यान दिनुहोस्। जति पनि अहिले म त चिन्दिनँ होइन, मेरो दाजुको लागि पनि प्लानिङ त गरिरहेको छु, तर हाम्रोमा प्रुफ छ नि त, डक्टरको प्रुफ एउटा सर्टिफिकेट हुनुपर्छ। अनि त्यो व्यक्तिले जनताहरूले पनि तपाईँहरूलाई पनि यो भन्न चाहन्छु कि तपाईँहरूले पनि पेपरलाई हेर्नुहोस् है, पेपर हेर्ने एकदमै इम्पोर्टेन्ट छ। हिजो मलाई ग्लेनबोर्नमा एकदमै खुसी लाग्यो, हाम्रो टिम गएको थियो त्यहाँनिर हाम्रो समाजबाट, तपाईँहरूको कागज देखाउनुहोस् अनि हामी भेरिफाई गर्छौँ र मात्रै हामी कलेक्सन गरिदिन्छौँ भनेर यति खुसी लाग्यो क्या उहाँहरूको त्यो सोच विचारलाई आफ्टर मिटिङ।
आफ्टर मिटिङ गरेर
अनि मैले त्यो कुरो किन भन्न चाहेँ भन्दाखेरि अहिले फ्रड चलिरहेको छ धेरै जग्गा। तपाईँले भिडियो देख्नुभएको छ, ये बच्चेको इतना पैसा दे दो, ये बच्चेको ये भिडियो सेयर कर दो, यस्तो फ्रडहरू यहाँ पनि चलिरहेको छ।
सेयर गरौँ।
त्यो कारणले गर्दाखेरि कालिम्पोङबाट एक साल अगाडि एउटा क्यान्सर पेसेन्टको रिपोर्ट लिएर डोनेसन उठाउन मेरो गाउँमा आउनु भएको थियो। अब मलाई मेडिकल नलेज भएकोले गर्दा मैले पेपर पढेँ, पढ्दाखेरि उहाँको सर्जरी पनि भएको छ, किमो पनि भएको छ, रेडिएसन पनि भएको छ। अब के को लागि पैसा उठाएको भन्दाखेरि उनीहरू अलकल्ल परे है। त्यहाँबाट मैले त्यो उहाँको जुन मालिक छ, जो पनि उठाउने मास्टर माइन्ड छ, उहाँलाई कल गर्दा एकछिन बात गरेर त्यहाँबाट फोन उठाउनु भएन। हेर्नुहोस् है, त्यस्तो फ्रड चलिरहेको छ। अनि हरेक जनतालाई म यो पनि तपाईँको गाउँघरमा पैसा उठाउनु आउँछ भने प्लिज पेपर चेक गर्नुहोस् र जो पनि जिम्मेवार व्यक्ति छ उहाँसँग कन्ट्याक्ट गर्नुहोस् र जो पनि पैसा उठाउन आउँदैछ समाजको लेटर अनि समाजको प्रतिनिधिको नम्बर सहित चाहिँ पैसा उठाउन जाइदिनुहोस्, दिनुहोस् डोनेसन, नदिनु भनेको होइन, तर तपाईँहरूले पेपर चेक गरेर मात्रै दिनुहोस्।
यहाँ त के छ भने हाम्रो मन एकदम सफा छ, हामीलाई कसले पनि म्यानिपुलेट गर्छ, हामीले गरिब देख्ने बित्तिकै पैसाहरू दिन्छौँ र क्युआर कोडहरू देख्ने बित्तिकै स्क्यान गर्छौँ। र कुनै पनि गाउँबाट कुनै पनि संस्थाले कुनै पनि पेसेन्टको लागि है हामी पैसा उठाउँदै आएको डोनेसन दिनु भन्यो भने तपाईँको आफ्नो समाज छ, गाउँ छ होइन, सल्लाह गर्नुहोस्, पेपरहरू माग्नुहोस्, मजाले हेर्नुहोस्, तिनीहरूको डकुमेन्ट्समा जो आउँदैछ तिनीहरूको आधार कार्ड पनि माग्नु सक्नुहुन्छ, नम्बरहरू माग्नु सक्नुहुन्छ। त्यसरी मजाले भेरिफाई गरेर मात्रै स्क्यानहरू गर्नुहोस्। ठुल्ठुलो स्क्यामहरू चल्दैछ अहिले, तपाईँहरू यसमा चाहिँ पुरा जोगिनुहोस्।
केयरिङ ह्यान्ड एनजिओमा चाहिँ समाज थ्रुबाट जसको पनि एउटा एप्लिकेसन आउँछ, उहाँहरूलाई चाहिँ हामी त्यहाँ एम्सभित्र चाहिँ के छ अनलाइन चेक गर्नुभयो भने तपाईँको 6 महिनाको वेटिङ लिस्ट चलिरहेको छ। अनि एउटा तत्काल योजना छ त्यो जो चाहिँ रातभरि लाइनमा बसेर बिहान मात्रै एपोइन्टमेन्ट पाउनुहुन्छ है, तपाईँहरू आफै जानुभयो भने चाहिँ। अनि केयरिङ ह्यान्ड एनजिओको तर्फबाट तपाईँ जानुहुन्छ भनेदेखि चाहिँ तपाईँलाई 11 या त 12 बजी जब डक्टरको आफ्नो लाइन आउँछ त्यति बेला मात्रै बोलाउँछ, किनभने एपोइन्टमेन्ट चाहिँ हामीले अलरेडी लिएर तपाईँको कागज अगाडि जम्मा गराइराखिदिएको हुन्छौँ। अनि त्यो कागज अनुसार चाहिँ तपाईँले ठिक्क आएर देखायो, देखाइसकेपछि जे पनि उहाँहरूले एडभाइस गरेको हुन्छ त्यो एडभाइसलाई यसो गर्यो, त्यहाँबाट हाम्रो जो पनि ल्याबहरू छ जहाँ पनि होइन उयसमा गर्नुपर्छ त्यहाँ फरवर्ड गरिदिन्छौँ, टेस्ट गर्छौँ अनि एक त्यसको अर्को दिन फेरि रिभ्यू गराइदिइहाल्छौँ। अनि त्यो चाहिँ एनजिओ थ्रुबाट जाँदाखेरि चाहिँ एउटा बेनिफिट हाम्रो यहाँको जनताहरूलाई चाहिँ पाउनुहुन्छ। र एउटा ल्याङ्ग्वेज प्रब्लम चाहिँ मेन चाहिँ है, ल्याङ्ग्वेज प्रब्लमले गर्दा पनि हाम्रो भोलिन्टियर पनि त्यहाँनिर साथमा जान्छ अनि भोलिन्टियरले तपाईँको सबै कुरो गाइड गरिदिन्छ।